यस कार्यक्रमको सहयात्री स्याङ्दन कलेक्सन।
नमस्ते। भारतीय गोर्खा प्रजातन्त्री मोर्चा है जिल्ला समितिको आज एउटा बैठक भएको थियो, जसमा हाम्रा भारतीय गोर्खा प्रजातन्त्री मोर्चा जिल्ला समितिका जेनरल सेक्रेटरी साथी इमानुएल चामलिङ, त्यसरी नै अर्गनाइज सेक्रेटरी हाम्रा फुर्बा साथी, त्यसरी नै हाम्रा के पर्छ केसियर हाम्रो सोनाम भुटिया, त्यसरी नै भाइस प्रेसिडेन्ट हाम्रा सन्तोष भुजेल है, त्यसरी नै आजका पार्टीले आज उहाँको काम है देखेर है, पार्टीप्रति उहाँको झुकाव देखेर सेन्ट्रल कमिटी भारतीय गोर्खा प्रजातन्त्री मोर्चा चिफ अनित थापाज्यूको आदेशअनुसार, त्यसरी नै विधायकज्यूको आदेशअनुसार है उहाँलाई आज भारतीय गोर्खा प्रजातन्त्री मोर्चाका जिल्ला समितिका एसिस्टेन्ट जेनरल सेक्रेटरी नियुक्ति गरेको छौँ हामीले। त्यसरी नै आज हामीले 42 नम्बर समष्टिको पनि छिट्टै रिपोर्ट मागेको छौँ। त्यसरी नै आज हामी 37, 35 नम्बर समष्टिका फर the timing हामीले डिजल्भ गरेको छौँ है। त्यसरी नै यस मार्चभित्रमै युवा शक्तिले ठुलो प्रोग्राम फ्याँक्नेछ र पार्टीको जति पनि आउँदो दिनको रणनीति विषय लिएर हाम्रो यहाँ अर्गनाइज सेक्रेटरीले दुई शब्द राखिदिनुहुन्छ।
र हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति कालिम्पोङ जिल्लाको विशेष आज महत्त्वपूर्ण सभा समापन गऱ्यौँ र यस सभामा अगुवै भारतीय प्रजातान्त्रिक मोर्चाको युवा शक्तिको अध्यक्षले भर्खरै मात्रामा तपाईँहरूलाई प्रकाश पारिरहनु भएको थियो कि आज हामीले आज एकजना थप एजिएस पाएको छौँ जो एकदमै सक्रिय छ र मार्चमा हाम्रो युवा शक्ति कालिम्पोङ जिल्लाको तत्त्वावधानमा एउटा ठुलो कार्यक्रम हुने उहाँले एउटा शुभ सन्देश पनि राख्नुभएको छ। र यसरी नै जति पनि डिजर्भ भएको समष्टिहरू छन्, उहाँका जुन एरियाका सभासदहरू, युवा शक्तिका जति पनि एक्टिभ मेम्बर्सहरू छ, आज जो पनि कोअर्डिनेटरमा बसिरहनु भएको छ, उहाँहरूलाई हामी यस मिडिया मार्फत जनाउन चाहन्छौँ, तपाईँहरू तत्पर बसिदिनु होला। अब केही दिनमै नै तपाईँहरूलाई हामी नोटिस काट्नेछौँ र हाम्रो एउटा सेड्युल बनिनेछ, त्यो सेड्युल मुताबिक धारावाहिक रूपमा कार्यक्रम पनि अगाडि बढ्न जानेछ। र विशेष आज सम्पूर्ण यो मिडियाकर्मीलाई हामी युवा शक्ति पक्षबाट तपाईँहरूलाई फेरि स्वागत जनाउँदै धन्यवाद पनि दिन चाहन्छौँ। धन्यवाद।